तपाईँ हेर्दै हुनुहुन्छ रमाइलो फिल्मी कुरा। लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
अब हामी अर्को विषयतिर लागौँ। तपाईँ सद्गत गरेको होइन, 229औँ लास सद्गत गरिसक्नु भएको छ, बेवारिसे लास होइन। अहिले पछिल्लो समयमा एउटा त्रास होइन, एउटा त्रास छ, कोरोना भाइरसको त्रास। त्यसले गर्दाखेरि विभिन्न पार्टीहरू नगर्न, विभिन्न पर्वहरूमा त्यसरी भेला नहुन सरकारले पनि त्यस्तो निर्देशनहरू पनि गरिसकेका यो अवस्था छ। सँगसँगै अब ती सडे गलेका लासहरूसँग तिनीहरूसँग पनि नजिक हुनु हुँदैन भन्ने कुराहरू आइरहँदाखेरि अब के लाग्छ, के भन्नुहुन्छ यसमा चाहिँ?
हजुर, यो पनि एकदम एउटा राम्रो प्रश्न गरिदिनु भयो तपाईँले। सडे गलेका भनौँ न त्यो कुहिएका मृत चिजहरू छन् जुन वस्तुहरू, त्यसको अगाडि पनि नपर्नु भन्ने खालको कुरा छ। यो राज्य एकदम संवेदनशील भएको छ। अब कहिलेदेखि पर्सिदेखि स्कुल पनि बिदा गरिदिने रे होइन, मास्कहरू पनि 10 रुपियाँको मास्कलाई 30 रुपियाँमा चाहिँ भनौँ न एउटा एक थरीका व्यापारीहरूको चाहिँ त्यो चाहिँ एकदम 100सम्म पनि लिन थालिसके।
30 होइन 100सम्म पनि लिन थालिसके।
यो एकदम आक्रान्त। मलाई त कहिलेकाहीँ के लाग्छ भनेदेखि आजसम्म नेपालमा कोरोना भाइरसका सङ्क्रमित यो हो भनेर फेला परेको छैन। हेर्नुहोस् है, म एकदम आत्मविश्वासी मान्छे, म रुगा लाग्यो सिटामोलसम्म खान्न, म एकदम आत्मविश्वासले मेरो कामहरू गर्नुपर्छ भनेर भोलि बिहान उठ्ने बित्तिकै मलाई जुरुक्क उठाउँछ र त्यो काम गर्न म दौडिन्छु होइन। अब भनौँ न एउटा आत्मविश्वासले पनि मान्छेलाई एकदम ऊर्जा दिन्छ र रोगबाट अलिक पर राख्छ भन्छन् नि, त्यही भएर चाहिँ म आत्मविश्वासी मान्छे। अब यहाँ चाहिँ कस्तो हुन्छ नि, एक थरीका एउटा झुन्ड छ नि, त्यो एकपटक आएको थियो नि, बाइकको पछाडिपट्टि बस्ने व्यक्तिले पनि अनिवार्य रूपमा हेलमेट लाउनै पर्छ है भनेपछि एउटा हेलमेट व्यापारीले चाहिँ नि भनौँ न एउटा माफियाले त्यो आफ्नो हेलमेट बिक्री गर्नको लागि त्यो नियम लिएर आयो राज्य सरकारसँग अथवा कोहीसँग मिलेर।
त्यो नियम थियो।
अनि सबै हेलमेट बिक्री भइसकेपछि अनि पछिबाट चाहिँ अब लाए लाओस् नलाए नलाओस् भन्ने पाराको चाहिँ त्यो एकचोटि आएको थियो होइन। यो पनि त्यही लाग्छ क्या, त्यो मास्क व्यापारीहरू अथवा कुनै कुनै केही होलान्, तिनीहरूले त्यो गर्नको लागि यो हल्ला चलाए, त्यो हल्लै हल्लामा हामी लाग्यौँ होइन। अनि हामी लागिसकेपछि चाहिँ अब यहाँ स्कुलै बन्द हुने अवस्था आयो, क्याम्पसै बन्द हुने अवस्था आयो, बिहा भोज भतेरै गर्न नपर्ने अवस्था आयो होइन। भनेपछि अब यहाँ होली आउँदैछ, होली न के अरे चाहिँ भनौँ न कसैले त्यहाँ उ गर्न नगर्ने, त्यस्तो एउटा चाहिँ त्यो सन्तास फैलिँदै सरकारले आफ्नो ठाउँबाट प्रिकसन गर्नु ठिक हो, सचेत हुनु ठिक हो, हामी सचेत हुनुपर्छ जुनसुकै कुरामा, चाहे त्यो यो के अरे कोरोना भाइरस होस् अथवा अरू जुनै पनि क्षेत्रमा हामी सचेत हुनुपर्छ। तर यस्तोसम्म चाहिँ त्रास पनि फैलिआइएछ। अब तपाईँले भन्नुभयो सडे गलेका व्यवहारी भनौँ न कुहिएका लास, स्याउ स्याउ किरा परेको लास यसरी चाहिँ नि त्यो किरा च्याप फालेर हामीले चाहिँ यसरी हातले बाँधेर अब भनौँ न पन्जा लायो, पन्जा सानो पन्जा हुन्छ होइन, पन्जा दुई फेरि हात यसो गरेपछि त्यो पन्जा प्लाट्टै त्यो छिन्छ क्या। म चाहिँ काम चाँडै गरौँ, त्यो व्यवहारिसे लास कुहिएको लासले लगेर पशुपतिको घाटमा लगेर चितामाथि राखेर आगो लगाइहालौँ र सद्गत गरिहालौँ, उसको आत्माले शान्ति पाइहालोस् भन्ने चाहना राख्छु होइन। त्यही भएर चाहिँ नि म लासको माया गर्छु क्या, लासको साँच्चीकै माया गर्छु। र कुहिएको चाहिँ त्यो भनौँ सडे गलेको कुहिएको लासहरू, त्यो दुर्गन्धित लासहरूको पनि अगाडि अथवा चाहिँ नि जानु हुँदैन, अथवा चाहिँ सडे गलेको लासको मात्रै होइन कि सडे गलेका अरू सिनो हुन्छन् नि, सिनो अथवा कुनै कुखुरा मऱ्यो, कुकुर मऱ्यो अथवा अरू कोही मऱ्यो, त्यसको अगाडि पनि जानु हुँदैन भन्ने कुरा छ। म चाहिँ नि मैले सद्गत गर्ने लासको म प्रत्येक दिन होइन, मैले अस्तिसम्म पनि गरेको थिएँ, आज एक दिन र हिजो बन्द भएको थियो होइन। म भोलिबाट पनि नियमित रूपमा के अरे त्यो सडे गलेका लास, किनकि यो पुण्यको काम हो, हामी सबभन्दा ठुलो कुरो त भगवान्लाई मान्छौँ होइन, किनकि ती भगवान् छन् जहाँ भनौँ न भगवान् मलाई रोगभन्दा पनि धेरै ठुलो भगवान् जस्तो लाग्छ क्या। कि मलाई चाहिँ नि मलाई आत्मविश्वास एउटा चाहिँ त्यो जगाइदिने होइन मनदेखि नै मलाई अहिले पनि लागिरहेको छ। तपाईँले भन्नुभयो नि त्यो भाइरस रे कोरोना रे होइन, कहाँ आएको छ कहाँ आउँछ यार त्यो भन्ने खालको चाहिँ कुराहरू मलाई अहिले पनि म चाहिँ नि मेरो भनौँ न नियमित लासलाई सद्गत गर्ने कुरा होइन, त्यसलाई म कहिले पनि रोक्दिनँ। म नियमित रूपमा अझ पनि सयौँ लासहरू छन् होइन, प्रहरीको पत्र हामीसँग ब्यागमै छ यहाँ होइन, त्योलाई लिएर गएर म चाहिँ नि भनौँ न त्यहाँ के अरे पशुपतिमा लगेर चाहिँ नि म सद्गत बकैदाले गर्छु, एकदम ससम्मान गर्छु, किनकि यो आत्मा मुक्तिको काम हो होइन। कुनै लासलाई हामीले चाहिँ भनौँ न उसले चाहिँ नि लासले आत्माले शान्ति पाउने र आत्माले मुक्ति पाउने कुरा छ होइन। त्यही भएर यो कुरा चाहिँ म रोक्दिनँ। र कोरोना भाइरसमा पनि म धेरै साथीहरूलाई, धेरै नेपाली दाईलाई, हाम्रो चाहिँ त्यो दाजुभाइहरूलाई के भन्न चाहन्छु भनेदेखि त्यतिसम्म त्रसित भइहाल्नुपर्ने अवस्था चाहिँ नि छैन। आफ्नो सुरक्षा गर्नु पर्यो, आफू अलिकति सचेत चाहिँ हुनु पर्यो होइन। भनौँ न अब यहाँ फेरि एक थरीकाको हल्ला के आइरहेछ, रक्सी खायो भनेदेखि कोरोना भाइरस लाग्दैन अरे भन्ने खालको कुरा छ। ल हेर्नुहोस् है, अब यहाँ मान्छे रक्सी खाने सङ्ख्या बढ्छ, भैँचालोदेखि रक्सी खानेको सङ्ख्या झन् धेरै बढाएको थियो। हाम्रो म र पुलिसको चाहिँ नि हाम्रो म चाहिँ नि भनौँ न यो जाँड रक्सी लागु औषध र दुर्व्यसन विरुद्ध पनि के अरे जनचेतनाको चाहिँ के अरे त्यो कार्यक्रमहरू चाहिँ गर्दै आएको विगत 8 वर्ष भइसक्यो होइन। हाम्रो र मेरो संस्था एक्सन फर सोसल चेन्ज र प्रहरीहरूको तथ्याङ्क अनुसार चाहिँ नि भैँचालो जब गयो नि, भैँचालो पछाडि रक्सी खानेको सङ्ख्या ह्वात्तै बढेको छ।
ह्वात्तै बढेको छ। किनकि कहिले पनि रक्सी नखाने मान्छे भैँचालोमा खायो, किनकि डर हुन्छ नि त, भैँचालो फेरि आउँछ, रक्सी खायो भने डर लाग्दैन होइन। अनि के अरे रक्सी खाएपछि बाहिर चिसोमा सुत्नुपर्छ पालमा, अनि चिसो हुँदैन भनेर रक्सी खाइदिनेको सङ्ख्या बढ्यो। त्यो बेलादेखि लत लाग्यो र त्यो बेलामा लत लागेको मान्छे आजसम्म खाइरहेछन्, झन् धेरै खाने भयो। र भैँचालोको लागि आएको पैसा पनि उनीहरूले रक्सी खाएरै सिद्धायो, कतिको घरै बनाएको छैन होइन। यस्ता खालका चाहिँ गलत हावा अथवा चाहिँ गलत चाहिँ हल्लाले पनि मान्छेलाई झन् दुर्व्यसनी बनाउँछ होइन। त्यही भएर रक्सी खाने मान्छेलाई चाहिँ नि यो कुन चाहिँ जाँड खाने मान्छे, कुन चाहिँ जाँड नभई नहुने मान्छे, रक्सीले नै चलाएको मान्छे, रक्सीको शौखिनहरू छन् क्या, त्यो व्यक्तिहरूले चाहिँ रक्सी खाने मान्छेले त कहाँ हुन्छ, ए यस्ता कोरोना सरोना, ए रक्सी एक हानिदिएपछि कोरोना हुँदैन भनिदियो होला। त्यही हल्ला आज एक कान दुई कान हुँदा हुँदै हुँदा हुँदै आज आएर चाहिँ नि पत्र पत्रिकामा पनि मैले चाहिँ भनौँ न कतै कतैतिर कहाँनिर चाहिँ त्यो फेसबुकतिर सामाजिक सञ्जालतिर देख्न थालेँ, रक्सी खाने मान्छेलाई कोरोना के अरे को चाहिँ सङ्क्रमणबाट चाहिँ के अरे लाग्दैन अरे भन्ने खालका कुराहरू हल त्यो त्यस्तातिर चाहिँ हुँदैन होइन, किनकि रक्सी खानेको सङ्ख्या झन् धेरै बढ्छ। भनेपछि म के गर्नु त अब? व्यवहारिक लास छैन त्यो भनौँ न कुहिएका लासहरू, सडे गरेका लास, किरा परेका लासहरूलाई आएर छोएर त्यसलाई बाँधेर लिएर पशुपतिमा ल्याएर सद्गत गऱ्यो भनेदेखि कोरोना भाइरस लाग्दैन भनिदिनु त मैले होइन। अनि सबैजना आउँथे, मलामी आउँथे, व्यवहारिकले पनि चाहिँ के अरे त्यो मलामी पाउँथे। अनि त्यसमा चाहिँ हो नि होइन नि, यस्तो गलत खालको हल्ला गर्नु भएन। तर व्यवहारिकको कुरा छ, लासको कुरा छ, त्यो चाहिँ मैले नियमित रूपमा गर्नुपर्ने काम हो, म गर्छु होइन। मलाई त्यो भनौँ न कोरोनाको डर आइहाल्ला लागिहाल्ला भन्ने कुरो म जे छ अगाडि जे छ त्यो फेस गर्छु होइन, र आफू चाहिँ एउटा सचेत हुन्छु होइन। मैले लाउनु पर्ने मास्क, मैले लाउनु पर्ने ग्लोभ्सहरू होइन, त्यो सबै चाहिँ म लाउँछु। र शरीरमा म चाहिँ भनौँ न लुगा नलाइकन भनौँ नाङ्गै त भन्न खोजेँ होइन कि एउटा ड्रेस हुन्छ नि त, एउटा के अरे त्यो बर्साती जस्तो, त्यो चाहिँ म कहिले पनि के अरे प्रयोग गर्ने थिइनँ। अब चाहिँ नि मैले लासलाई त्यहाँ ल्याउने बेलामा म पन्जा, मास्क र चाहिँ नि त्यो एउटा बर्साती जस्तो चाहिँ त्यो प्लास्टिकको खोल त्यो चाहिँ नि पक्कै पनि प्रयोग गर्छु। तर म व्यवहारिक लासलाई फेरि पनि धेरैभन्दा धेरै कुहिएर सडे गलेर होइन, त्यो आत्माले पाउनुपर्ने शान्ति पनि अलिकति पर लगेर चाहिँ भनौँ न त्यो ऊ होस् भनेर भनौँ चाहिँ म त्यो गर्दिनँ। तर एउटा कुरा मैले फेरि पनि भने, डराइहाल्नुपर्ने अवस्था चाहिँ छैन। हामी आत्तिनु पर्ने डर मनको बाघले खाओस् नखाओस्।
जस्तो डराइहाल्नु भन्दा पनि यस्तो छ नि त, छिमेकी राष्ट्र चाइना होइन, खुल्ला सीमा छ, हाम्रो देशको सिमानाहरू खुल्ला छ होइन, त्यसले गर्दाखेरि पनि त्यो यहाँ सजिलै यदि आइहाल्यो भने पनि त्यो चाहिँ फैलिने एउटा सम्भावना हुन्छ भनेर सरकारले पनि पार्टीहरू अथवा होलीमै पनि कार्यक्रमहरू नराख्न, कतिले कार्यक्रमहरू आयोजना गरेका थिए, त्यो आयोजना गरेका कार्यक्रमहरू पनि रद्द गर्न होइन, रद्द पनि गरिएका छन्।
हो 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 हो
यो त हाम्रै लागि गरिएको हो नि त।
हो हो हाम्रै लागि हो। तर यहाँ यस्तो नि त, मलाई कहिलेकाहीँ के लाग्छ भनेदेखि, किनकि यो कोरोना भाइरस भन्ने छ, यो सङ्क्रमण हो, तर मेरो आत्मविश्वासको कुरा गरेँ मैले छँदै छैन, हुँदै होइन भनेर चाहिँ यो सरकारले गरेको, यत्र साइन्टिस्टहरूले गरेको, भनौँ न राज्यका कस्ता अनि कस्ता कस्ता डक्टर्सहरूले चाहिँ भनेर अब कतै कतै फेसबुकमा देखिन्छ औषधि पत्ता लागेर भनिदिन्छन्।
फेरि औषधि पनि पत्ता लागेको छैन अहिलेसम्म।
यो हल्लै हल्लाले चलाए देश हल्लै हल्लामा सिद्धिन्छ क्या, हेर्नु न, हल्लाले चलाए। हामी त्यत्रो त्रास हुनुपर्ने अवस्था चाहिँ म देख्दिनँ क्या होइन। डराइहाल्नुपर्ने अवस्था, कोरोना लागेर आएर कोरोना कसैलाई अहिले त हाच्छिउँ आयो भनेदेखि कोरोना लाग्यो क्या भनिदिन्छ होइन, ज्वरो आयो भनेदेखि कोरोना लाग्यो, यतिसम्म एउटा हल्लामा उडाउनु थालिसके।
हो।
त्यही भएर चाहिँ नि त्यो एउटा कोरोना भन्ने चाहिँ नि एउटा जुन एउटा भाइरस छ, त्यो भाइरस होला, किनकि साइन्सले, डक्टर्सले होइन, र राज्य नै लागि परिरहेको छ यसलाई बचाउनको लागि, यसबाट चाहिँ के अरे उ गर्नको लागि। अब भनौँ न चाइनामा हामीले कुनै त्यहाँ वाल लागेको छ त? नेपालबाट बग्ने हावा चाइना पुग्छ, चाइनाबाट बग्ने हावा त नेपाल आउँछ नि होइन। त्यो चाइनाको खासाको चाहिँ नि पुल त मैले पनि देखाएको छु नि, पारी चाइना त हो नि, यतापट्टि के अरे त्यो नेपाल हो होइन। खै त खासाको मान्छे अहिले सोत्राम भइसक्नु पर्ने त होइन, त्यो खासा तातो पानी सातो पानीतिरका नेपालीहरू सोत्राम हेरेर ढलिसक्नु पर्ने होइन। खै त
तर पनि यहाँ चाहिँ नेपाल चाहिँ उच्च जोखिममा छ भनेर पनि एउटा त्यो पनि कुराहरू आइरहेका छ। उच्च जोखिममा यो कोरोनाको सङ्क्रमण चाहिँ नेपालमा चाहिँ धेरै हुन सक्ने एउटा सम्भावनाको रूपमा पनि WHOले पनि हेरेको छ त्यसरी।
WHO भने विश्व स्वास्थ्य सङ्गठन होइन।
हजुर।
अब विश्व स्वास्थ्य सङ्गठनले यो भनिदिइरहेको छ, हामी डराइरहेका छौँ होइन। अब विश्व स्वास्थ्य सङ्गठन लगायत उसले भनेको कुरालाई राज्यले मानिरहेको छ र राज्यले विभिन्न कुराहरू प्रतिबन्ध लगाइरहेको छ। मलाई कहिलेकाहीँ के लाग्छ भनेदेखि देश उथल पुथल राजनीतिक परिवर्तन हुँदैछ यहाँनिर। अब त के अरे चाहिँ त्यो के अरे रमाइलो पनि नगर, अब कुन दिनदेखि टिभी धेरै हेऱ्यो भनेदेखि के अरे चाहिँ कोरोना लागिन्छ, धेरै फेसबुक चलायो भनेदेखि कोरोना भन्ने बेर छैन, हेर्नुहोस् बेर छैन ल साँच्चै क्या।
यो चाहिँ के के चाहिँ के अरे त्यो मिडिया विधेयक ल्याएर चाहिँ यिनीहरूले फेसबुक बन्द गराउन खोजेको थियो क्यारे। कुन दिन चाहिँ नि यो फेसबुक भन्ने चिजमा यस्तो खालको रेटिना हुन्छ, त्यो रेटिना भएपछि यसरी आउँछ अनि कोरोना भाइरस त्यहाँबाट पनि आउन सक्छ भनेर यो चाहिँ नि भनौँ न यो हल्लै हल्लाको देश हो। हेर्नुहोस्
भनेपछि यो त्रासै त्रास फैलाएर एउटा जनमानसमा एउटा त्रास बढाउने काम चाहिँ भइरहेको, यसरी बुझौँ।
साँच्चीकै यसबाट हामी त्यति डराउनु पर्यो। हामीले हाम्रो सुरक्षा गर्नु पऱ्यो, हामीले हाम्रो सेफ्टी गर्नु पऱ्यो। खान हुने चिज खानु पऱ्यो, खान नहुने चिज खानु भएन, जान हुने ठाउँमा जानु भयो, जान नहुने ठाउँमा जानु भएन, गर्नु हुने काम गर्नुभयो, गर्न नहुने काम चाहिँ गर्नु भएन। त्यो कोरोनै लाग्छ भनेर चाहिँ नगर्ने होइन कि त्यो पहिलेदेखि नै गर्नु हुँदैन होइन। त्यस्ता चिजबाट चाहिँ बच्नु, किनकि हातमा पन्जा लगाउनु, त्यहाँ लास पोल्दाखेरि चाहिँ भनौँ न आफ्नो चाहिँ के अरे त्यो सेफ्टी गर्नु, के अरे त्यो दिशा गइसकेपछि हात धुनु होइन, कुहिएको बासी सडेगलेका खानेकुराहरू चाहिँ खानु हुँदैन भन्नु।
यसरी बुझौँ, यसलाई हामीले सेफ्टी अपनाउँ, तर चाहिने भन्दा बढी त्यो त्रासमा भएर अथवा भनौँ आफ्नो मनोबलै घटाउने काम चाहिँ नगरौँ। यसरी
मनोबल घटाउने काम नहो कि मनोबल गिरिरहेको छ क्या नेपालीको अहिले। यसो के भयो भने कोरोना लाग्छ है क्या, यो लाग्छ, ज्वरो आयो भने कोरोना, त्यो डरै डरले पनि मान्छेको आधी रोग डरले जान्छ क्या सर होइन। झन् आधी रोग चाहिँ नि डर भयो भने चाहिँ झन् रोगले च्याप्छ क्या। झन् त्यहाँ हुन्छ नि त्यो रोगमा चाहिँ त्यो के भन्छ त्यसलाई, त्यो चाहिँ नि रोगसँग लड्न सक्ने क्षमता हुन्छ नि, हो त्यो झन् झन् कम हुँदै जान्छ साँच्ची।
क्षमता ह्रास हुँदै आइरहन्छ हो।
त्यो भएर चाहिँ कोही आत्तिनु पर्दैन होइन। मैले लास पोल्नुपर्ने, कुहिएका लास होस्, सडेगलेका लास होस्, अथवा मलाई त अहिले चाहिँ भनौँ न पछिल्लो समयमा त कतै गाडीले हानेर गाई मारेको छ, कुकुर मारेको छ सडकमा हुन्छ नि, त्यो व्यवहार भइरहेको हुन्छ नि, प्रहरीहरूले एकदम सहर्ष ससम्मान मलाई बोलाउनुहुन्छ होइन। तपाईँ त मरेको मान्छेदेखि त लाज घिन मान्नुहुन्न, आउनुहोस् न यहाँनिर चाहिँ मिलेर चाहिँ एउटा त्यो के अरे ऊ गरौँ न यार, त्यो चाहिँ एउटा यो भनौँ न यो चाहिँ सिन हो, यो के अरे त्यो सडकमै छ, हामीले यसलाई कतैतिर लगेर चाहिँ व्यवस्थित गरौँ न भनेर भन्नुहुन्छ। म सहर्ष उनीहरूसँग, तर त्यो कामहरू म गरेरै छोड्छु, म गर्छु, किनकि त्यहाँ मानवीय संवेदनाको कुरा छ, आत्माको कुरा छ, कोही एउटा जीवित प्राणी मरेको अवस्थाको कुरा छ। अब त्यहाँ सिनोसँग भनौँ न सडकमा कोही मान्छे मऱ्यो अरे, अथवा के अरे त्यो सडकमा कोही भनौँ न के अरे त्यो के अरे कुकुर अथवा जनावर मऱ्यो अरे, अब त्यसलाई चाहिँ कोरोना लाग्छ भन्दा त्यसलाई त्यहाँबाट सफा गर्न चाहिँ नि हामी जाने कि नजाने त? जाने नि। म त गरिरहन्छु होइन, मेरो काम हो, मेरो कर्म हो, मलाई डर पनि लाग्दैन। मलाई त्यस्ता कोरोना सोरोना यताउति छ जस्तो पनि अहिलेसम्म पनि लागेको छैन होइन। जब पर्छ नि थाहा पाउलास् भनेर कतिले तल्लोपट्टि कमेन्ट गर्नु होला, तर म चाहिँ नि साँच्चीकै म एकदम आत्मविश्वासी मान्छे हुँ, म कर्ममा विश्वास गर्ने व्यक्ति हुँ होइन। र एउटा हुन्छ नि मलाई चाहिँ नि त्यो डराइहालेर हामी कामेर थरथर कामेर चाहिँ नि झन् झन् आफूलाई रोगी बनाउने के, डरले पनि मान्छेलाई झन् धेरै रोगी बनाउँछ, त्यो डर पालेर चाहिँ हामी नबसौँ भनेर भन्न चाहन्छु होइन। मैले गर्ने पनि यो चाहिँ भनौँ न कुहिएका लास र व्यवहारिसीको काम नियमित रूपमा झन् अब त दिनमा एउटा गर्थेँ भनेदेखि दिनमा दुईवटा तिनवटासम्म बगैँचासँग लिएर आएर म आफ्नो चाहिँ नि भनौँ न मेरो आर्थिक अवस्थाले भ्याएसम्म, किनकि पैसा चाहिन्छ त्यसमा, भ्याएसम्म म चाहिँ पशुपतितिर गएर त्यो बेसारा व्यवहारिसी त्यो कुहिएका सिनोहरूसँग खेलि नै रहेको हुन्छु होइन। किनकि भगवान् छन् होइन, भगवान्को कानमा अवश्य पनि नपुगोस् होइन। मान्छेलाई काल नआएसम्म केही पनि हुँदैन, केही नभएसम्म केही पनि हुँदैन भन्छन् नि, त्यही भएर चाहिँ त्यो आत्मविश्वासले म अगाडि हिँड्ने व्यक्ति हुँ। म आफ्नो कर्म गर्छु र मलाई त्यो भनौँ न म आफ्नो भनौँ न यो रोगभन्दा पनि माथि भगवान् छन् जस्तो लाग्छ क्या मलाई। भगवान् छन्, म भगवान्को लागि काम गर्छु, भगवान् सम्झेर काम गर्छु, साँच्चीकै डर चाहिँ लाग्दैन मलाई।